मलाई किन यस्तो कर्म दिइस् भन्छु भगवान्सँग। म मानवसँग कहिले पनि गुनासो गर्दिनँ। म मेरो दिदी बहिनी दाजु भाइ आमा बुवालाई पनि कहिल्यै दोष लगाउँदिनँ। लाउँछु त म उनी परमात्मालाई दोष लाउँछु। मेरो ऊ जन्ममा के मैले मिस्टेक गरेको थिएँ र आज मलाई यतिका धेरै दुःखहरू कष्टहरू अपमानहरू भोग्न लगाइस्, यति मात्रै सोध्छु भगवान्सँग, मान्छेसँग होइन, अरू कुरा केही छैन। मलाई खुसी छु।
तपाईँलाई साँच्चै भन्नु मन लाग्यो, पैपर काले के भन्नुहुन्छ?
ए दिदी पै पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले, पहिरेको त्यो सिन्दुर तिम्रो त्यो सिउँदोभरि सजाइराख यसलाई जनम जनमभरि। और दुनिया की सेवा कर, तेरा कर्म यही है, भगवान यही लिखता है और गुरु भी तेरे को यही सिखाया गया है, होशियार रहे नहीं तो तेरा भी लाइफ डैमेज हो जाएगा।
आउँदा धेरै दुःख पाएँ मैले, उहाँले भने जस्तै दुःख पाउँदै अब भेटेरै छाडेर गएँ मैले होइन। त्यति दिन त केही नै भएन, मसँग नभएको केही पनि थिएन मसँग। अब सबै कुरा यतिमै बुझिहाल्नुहुन्छ होला, बुझ्ने एकदमै भक्तहरूले बुझिहाल्नुहुन्छ होइन। हरेक चिजमा मलाई एकदम ऊ भइरहेको छ, म के गरौँ त भन्दाखेरि उहाँले चाहिँ मैले भनेको अब त ल यसो गरौँ त है भन्दा के हो त विचार हजुरको भन्दाखेरि अब हाम्रो त्यही कुराले हामी अघि बढ्यौँ। सँगै बस्दा यसो गरौँ है त भन्ने प्रस्ताव उहाँले राख्छु होइन।
तपाईँलाई कस्तो लाग्छ मेरो विचार र मलाई तपाईँ कतिको हेल्प गर्नुहुन्छ? यदि तपाईँ मलाई हेल्प गर्नुहुन्छ भने तपाईँ मेरो बाटोतिर आउनुहोस् भनेर मैले भनेपछि उहाँले पनि नो भन्नु भएन, विचार गर्नुपर्छ भनेर भन्नुभयो। एक डेढ महिना उहाँले सोच्नुभयो, सोचेपछि उहाँले नि प्रस्ताव राखे, मैले पनि ओके गरिदिएँ।
हामी यतिकै आएर बस्दाखेरि अब हरेक यहाँ आउनेहरूले पनि वाच गरेर नि तपाईँहरू को भन्ने हेर्ने दृष्टिहरू, अब उहाँबाट आउनेहरू पनि आइमीहरू पनि तरङ्ग तरङ्ग आइमीहरू आउँदो रहेछन्। कोही सिधै के गरौँ भन्ने, कोही कस्तो भन्ने मैले यहाँ बसेर देखेको छु होइन।
रियल लाइफ चाहिँ त्यहीँ ड्यामेज हुन्छ। अनि हाम्रो केस साधुको केसमा कुनै पनि यसमा चाहिँ कानुन लाग्दैन। हजुर, यतिकै कुरा घमण्ड गर्छ भने भोलि पर्सिमा म त्यहाँ गएर त्यसलाई खोजेर कुन आश्रममा कुन आसनमा बसेको रहेछ त्यो, त्यसको प्रश्न उत्तरको जवाब त्यसलाई युट्युब राखेर दिन्छु म। त्यसले त्यो जवाब एउटा मात्रै मन्त्र रहन्छ भनेदेखि त्यसले खायो भने जाने हुन्छ त्यहाँ। और तेरा गुरुमुखी नहीं, तू मनमुखी साला, तू बेकार है, किसी भी साधु मुझसे घमंड मान ना करे, मैं सब कुछ जानता हूँ और हर इंसान को मैं जानता हूँ, याद कर। बिना की साधु नेपाल ठगने के लिए आया है, इसी कारण मैं नेपाली साधु हूँ, तेरा 12 बजा दूंगा, इंडिया से नेपाल का साधु हूँ मैं, हर चीज़ मैं जानता हूँ साधु का कर्तव्य।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ अनलाइन हरपलमा।
जय शम्भु, तपाईँहरूलाई पनि
नमस्कार, जय शम्भु,
सर्वप्रथम त तपाईँहरूले विवाह गर्नुभयो, वैवाहिक जीवनको हार्दिक शुभकामना दिन चाहन्छौँ।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद छ।
धन्यवाद।
जय शम्भु।
बाबाजी एकदमै भाइरल हुनुहुन्छ, पहिलादेखि नै धेरै लामो भयो होइन, पछिल्लो चरण त विवाह गरेर अझ धेरै भाइरल हुनुभएको छ होइन। प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेछ तपाईँलाई?
प्रतिक्रियाहरू सबै राम्रै लाग्छ मलाई होइन। एउटा दुइटाले यस्तो उस्तो भन्नु भने त्यो मूर्ख कुराहरू हो, उनीहरू नबुझेर भन्न सक्छन्, तर अरू सबै ठिकै छ। मलाई प्रतिक्रियाहरू सबै राम्रै आइरहेका छन् र सबै खुसी छन् मबाट।
पहिलो कुरो तपाईँले उहाँलाई, म्याडमलाई कहाँ देख्नुभयो, कसरी भेटघाट भयो?
अब मेरो युट्युब चाहिँ चलिरहेको थियो अनि उहाँ युट्युब मार्फतबाट आइपुग्नु भयो। अनि युट्युब मार्फतबाट आउनुभयो भने भएको कारणले गर्दाखेरि उहाँ र मेरो चाहिँ सम्बन्ध हुनुभयो।
जस उहाँ खोज्दै तपाईँको कुटीसम्म नै आइपुग्नुभयो।
हजुर, मलाई खोज्दै उहाँ यहाँसम्म आइपुग्नु भयो। दिउँसोको टाइम थियो, मान्छे थुप्रो थियो, उहाँ चाहिँ अब कता कता अल्मलिनु भएछ। अनि 10तिर गएपछि नभेटेपछि बल्ल बल्ल एउटाले बताएर यहाँसम्म आइपुग्नु भएछ। बहुत कठिनाइले।
तपाईँले बाबाजीलाई पहिलोचोटि युट्युबमा कसरी देख्नुभयो, के हेर्दाखेरि उहाँलाई भेट्नुभयो?
म उता युएसमा रहँदाखेरि अब कामबाट थाकेर फर्केर आएको थिएँ घर आफ्नो रुममा। अब आफ्नो पारिवारिक कारणले अलिक टर्चरै थिएँ म। अनि अब म युट्युबमा चाहिँ के छ कस्तो छ भनेर युट्युब हेरिरहन्थेँ। अन्त यो हेर्दाखेरि उहाँलाई झट्ट देखेँ। पहिला सुरुमा देख्दाखेरि त अब त मेरो मनमा यसो जोगीहरू अब कता कता के भन्ने भयो, त्यसलाई मैले क्लोज गरेँ होइन। फेरि मेरो मनले मानेन, फेरि मैले ब्याक गरेँ त्यसलाई। फेरि त्यसलाई मैले ओपन गरेँ हेरेँ, त्यो त्यतिखेर नै मैले त्यसलाई फेरि ओपन के अरे क्लोजै गरिदिएँ मैले होइन। फेरि म मन मानेन, खोइ के हो भगवान् थाहा छैन होइन। दुई तिन चारचोटि मैले त्यसो गर्दै त्यसलाई फेरि हेरेँ मैले। जब उहाँको एउटा इन्टरभ्यू हेरेँ मैले, यहाँ तलको यो यहीँ सुतेको देखाएको थियो, बसेको खाएको, त्यो हेर्दाखेरि मैले यता अत्याधिक मेरो मनमा छोयो क्या।
अब उहाँ यस्तो यस्तो ट्यालेन्ट, अब बोलीचाली, अब हरेक कुरामा विद्वान, अब पढाइ लेखाइ हरेक, अब पढेको पिएचडी पास गरेको मान्छेले भन्दा पनि बढी एकदम त्यो सोच राखेर बोल्ने व्यक्तित्व पनि यस्तोमा किन बस्या, के कारणले बस्या, पक्कै पनि यो व्यक्तिको फलो गर्छु भन्ने मेरो मनमा आयो। म उहाँलाई भेट्छु, उहाँसँग मैले कुनै सहकार्यहरू गर्छु, अब मैले बिहा गर्छु भन्ने सोच राखेको त थिइनँ। उहाँसँग म कुनै न कुनै पक्कै उहाँ एकदम भित्र राम्रो मान्छे हुनुहुँदो रहेछ, भगवान्ले बास गरेको मान्छे हुनुहुँदो रहेछ, उहाँसँग गएर भेट्छु भन्ने मैले त्यही दिनदेखिको उहाँको युट्युबहरू हेर्न थालेँ। हेर्दै हेर्दै फलो गर्दै त्यसपछि म अचानक नेपाल आउने मेरो कुरा चल्यो, अचानक आउने फिक्स भयो, आएँ। आएको केही दिनभित्रै, एक हप्ताभित्रै मलाई उहाँलाई भेट्न आउँदाखेरि सायद म सुन्दर जलमा म कहिले पनि आएको थिइनँ, नाम पनि त्यति मैले याद गरेको थिइनँ। 25-30 वर्ष अगाडि एकचोटि आए जस्तो लाग्छ सुन्दर जलमा, त्यो पानीको आउनु मुहानमा, अब त्यो मैले बिर्सिसकेँ, अलिअलि याद छ। आउँदा धेरै दुःख पाएँ मैले, उहाँले भने जस्तै दुःख पाउँदै अब भेटेरै छाडेर गएँ मैले होइन। त्यही दिन त केही नै भएन, बिस्तारै रूपमा अब यो कुरा अघि बढ्दै गयो। यसरी चिनजान भएको, युट्युबको माध्यमबाटै चिनजान भयो।
त्यस तपाईँ उहाँलाई भेट्न आउनुभयो होइन, अनि उहाँबाट चाहिँ के कुरामा प्रभावित हुनुभयो अनि तपाईँहरूको एकअर्कामा विवाह गर्ने, अब चाहिँ हामी सँगै बसौँ है भनेर चाहिँ कसले प्रस्ताव राख्नुभयो?
अब मैले अघि पनि भनेको छु हजुरहरूलाई होइन, हरेक योभन्दा अघिल्लो इन्टरभ्यूमा भनेको छु मैले। यहाँ मैले हेराउन आएको मेरो आफ्नै घरको लागि हेराउन आएको थिएँ, परिवारको लागि होइन। मैले हेराउन आउँदाखेरि चाहिँ अब मैले साह्रै नै मैले भने नि, मैले हरेक लुकाएर धेरै दबाएर म धेरै बसिरहेको लेडिज थिएँ होइन। आफ्नो इज्जतको लागि, आफ्नो आफ्नो परिवार, आफ्नो दाजु, आफ्नो घर, आफ्नो बाउ आमा, इष्टमित्र, आफ्नो परिवारले के भन्छ, साथीभाइले के भन्छ भनेर दबिएर बसेको थिएँ। अनि त्यही कुराहरू उहाँसँग गर्न आउँदाखेरि मैले भन्नुभन्दा अगाडि नै उहाँले सोधिदिन्थ्यो मलाई, तपाईँको यो प्रब्लम रहेछ होइन, तपाईँको त्यहाँ हुँदैन, यस्तो छ, अब के गर्नुहुन्छ त? उहाँले मलाई यो गर्छु भन्ने हिसाबले भनिसकेको थिएन। अनि मैले यसो सोचेँ, हजुरले कसरी थाहा पाउनु यस्तो कुरा मेरो भने कि। अनि उहाँ हाँसिरहनु भयो, केही बोल्नु भएन। यस्तो कुराहरू हजुरले थाहा पाउनु भयो ओहो भनेर मलाई पनि अलिक कस्तो अड फिलिङ भयो कि हो मेरो यस्ता गोप्य कुरा हजुर थाहा पाउने भनेपछि त पक्कै नै केही न केही छ। हो हजुर मेरो यस्तो छ बाबा, मेरो के गर्ने त भन्दाखेरि अब के गर्नुहुन्छ त? त्यो दिन त्यसै भयो। अर्को दिन आउँदाखेरि उहाँले के गर्नुहुन्छ त, तपाईँको विचार के छ त? म त यस्तो सामाजिक कार्य गर्ने इच्छा छ, अब मेरो लाइफ यो उमेर यसो भइसक्यो, मैले अब के नै गर्ने इच्छा छ र बाबा, म के गर्छु र? म त एकदम मसँग सबै थोक छ, मसँग हरेक चिज छ, नभएको केही छैन, तर म एकदमै एक्लो छु, मसँग केही पनि छैन भन्दा उहाँले अलिक उ गर्नुभयो कि मसँग नभएको केही पनि थिएन, मसँग अब सबै कुरा यतिमै बुझिहाल्नुहुन्छ होला, बुझ्ने एकदमै भक्तहरूले बुझिहाल्नुहुन्छ होइन। मसँग सबै चिज छ तर मसँग केही पनि छैन, म एक्लोपन छु, म अत्याधिक एक्लो छु, हरेक चिजमा मलाई एकदम उ भइरहेको छ, म के गरौँ त भन्दाखेरि उहाँले चाहिँ मैले भनेको अब त ल यसो गरौँ त है भन्दा के हो त विचार हजुरको भन्दाखेरि अब हाम्रो त्यही कुराले हामी अघि बढ्यौँ होइन। हामी दुईजनाले यसो गरौँ त अन्त हुन्छ भइहाल्छ नि त, अब यसरी यसरी लेखान्तर मेरो भाग्य के छ त भन्ने अब त्यही कुरा भयो। बिस्तारै बिस्तारै अब
पहिला चाहिँ कसले भन्नुभयो अब हामी विवाह गरौँ है भनेर,
बिहा गरौँ भन्ने कुरा त भएन, अब हामी चाहिँ अब यसरी अघि बढाउँ है भन्ने प्रस्ताव चाहिँ उहाँले सँगै बस्दा यसो गरौँ है त भन्ने प्रस्ताव उहाँले राख्छु होइन।
सँगै बसौँ है भन्ने भयो?
अनि त्यसमा चाहिँ अब मैले सोच्नुपर्छ, अब हामी बोलचालै केही भएन, बोलिएन त्यतिखेर। बिस्तारै केही पछि ल अब के गर्ने त भन्ने यतिकै अगाडि बढ्दै गयो, यतिकै मन चेन्ज हुँदै गयो।
बाबाजीले नै सुरुमा उहाँलाई विवाह गरेर बसौँ कि भन्ने खालको सोच तपाईँबाटै सुरु भएको हो?
होइन, मेरो त्यस्तो सोच पनि थिएन होइन। तपाईँ के गर्नुहुन्छ त, अब यस्तै हो, तपाईँ रिटर्न ब्याक हुनुहोस्, आफ्नो ठाउँमा राम्रोसँग बस्नुहोस् होइन, आफ्नो गर्नुहोस् खानुहोस्, तपाईँको अब सन्तान पनि रहेछ, तपाईँ केही गर्नुहोस् भन्ने जस्तो मैले सोच आएको थियो होइन। मैले उहाँलाई सम्झाएँ पनि। अनि पछि त्यस्तै कुरा हुँदाखेरि ल तपाईँले अब तपाईँलाई सबै दुःख रहेछ संसारमा, कसैले न कसैलाई त चाहिन्छ केही होइन। अब म चाहिँ सामाजिक कार्यतिर लाग्नेवाला मान्छे हुँ, तपाईँलाई कस्तो लाग्छ मेरो विचार र मलाई तपाईँ कतिको हेल्प गर्नुहुन्छ, यदि तपाईँ मलाई हेल्प गर्नुहुन्छ भने तपाईँ मेरो बाटोतिर आउनुहोस् भनेर मैले भनेपछि उहाँले पनि नो भन्नु भएन, विचार गर्नुपर्छ भनेर भन्नुभयो। 1-1.5 महिना उहाँले सोच्नुभयो, सोचेपछि उहाँले नि प्रस्ताव राखे, मैले पनि ओके गरिदिएँ। त्यसमा माइनर कुरा केही लागेन।
उहाँले चाहिँ मेरो विचारतिर आउनुहोस् भन्नुको मतलब चाहिँ यही साधु सन्त यतैतिर यही समाजतिर आउनुहोस् भनेर भन्नुभएको थियो होला।
त्यो समाज त्यस्तो होइन कि मतलब सामाजिक कार्यमा केही गर्ने छौँ कि अब मेरो त विचार त्यो हुन्छ, जस्तो हस्पिटल खोल्ने अथवा तपाईँको कुनै वृद्धाश्रम खोल्ने जस्तो चाहिँ मेरो सोचहरू त धेरै छ नि त। अनि त्यही सोचमा चाहिँ हामी दुईजना सहमति भयौँ कि ल म पनि केही गर्न चाहन्छु भन्ने चाहिँ उहाँको चाहिँ पछिको जीवनमा चाहिँ हामीले चाहिँ कुनै यहाँ रमाइलो गरेर यहाँ गरेर पैसा कमाउला यो गरौँला भन्ने चाहिँ छैन। र हामी दुईजनाले केही मेहनत गरेको पैसाले कुनै चाहिँ भनौँ न रकमले चाहिँ अब हामी वृद्धाश्रम खोल्छौँ, पछि त्यही वृद्धाश्रममा हामी दुईजना बस्छौँ र अरूलाई पनि पहिला सेवा गर्ने, त्यसपछि हामी पनि वृद्ध अब हुन्छ, आफू पनि त्यहीँ बस्ने, त्यो सोचहरू छ। मरिजाने जीवन हो होइन, अब यो चोलामा त केही पनि छैन, त्यही अब मान्छे जतिसुकै गोरो भए पनि मरेर गएपछि कालो ठुटो भइहाल्छ त्यो होइन, डढेर खरानी भएर जान्छ होइन, त्यो केही पनि छैन। 3 बाल्टिन पानी हो मान्छेमा, जतिसुकै त्यसले धाक दिए पनि त्यो गड त यहाँ आएर मरेर जान्छ भनेदेखि राम त मरेर गयो, विष्णु त मरेर गयो, उहाँहरूको पनि अस्तित्वलाई खक भयो त्यो। तर मर्या त उहाँहरू होइन, रूप धारण गरेर आउनुभएको मात्रै, शिक्षाको लागि आउनुभएको कारण त्यही भएस कारणले हामी भने सामान्य मनुष्य हौँ र अब हाम्रो जन्म मृत्युको चाहिँ अब अर्को जन्ममा चाहिँ नहोस् है, मनुष्य जन्मनु नहुने रहेछ, अब यसलाई बेडा पार गर्नुपर्छ भन्ने जो ममा ज्ञान छ त्यो उहाँमा पनि रहेछ। त्यस कारणले हामी दुईजनामा ओके भयो। भगवान्ले चुनेर पठाउनु भयो क्या उहाँबाट।
भगवान्ले जुराइदिनु भयो तपाईँहरूको जोडीलाई। अहिले त तपाईँहरू दुवैजना विवाह गरिसक्नु भएको छ होइन? विवाह चाहिँ कुन विधिबाट गर्नुभयो, कसरी गर्नुभएको छ?
हाम्रो विधि विधान त केही छैन, हामी भगवान्लाई साँचिराखेका छौँ होइन, त्यति हो। एकले अर्कालाई मनपर्ने बिहा भनेको के बाजा बजाएर दुनियाँ पार्टी खुवाएर यहाँ गर्ने चोर भतुवाहरूलाई खुवाएर हामीलाई मतलब छैन कि समाजले पालिदिने हो र समाजलाई गरेर मैले बिहा गर्ने, मेरो आफ्नो मन मेरो इच्छा हुन्छ, उहाँको इच्छा आफ्नो हुन्छ। That is फ्रिडम्स हुनु पर्यो।
यस्तो बिचमा मैले बोलेँ, यस्तो हो यो बिहा अनि हामी न उहाँले एकदम अब खुसी उमङ्ग भएर एकदमै एकदम यो उमेरमा मैले बिहा गर्नुपर्छ, मलाई यो बिहा गरेर यस्तो हुन्छ भन्ने हिसाबले गर्न खोजेको बिहा हो, न त मनै खुसी भएर एकदम रोमान्टिक हिसाबले भर्खर 10 इयर्सको भएर गर्न खोजेकै हो। हामी अति दुःख र पीडामा रहेरै हामी बाँच्न, अरूलाई बचाउनको लागि हामीबाट अरू जनताहरू, हाम्रो के भक्तहरू, उहाँको भक्तहरूले केही उदाहरणहरू सिकुन, हामी जस्तो पिल्सिएर बसेको नारीहरू दुःख पीडामा रहेको, घर गृहस्थी जोगाउन खोज्दा खोज्दै धेरै सङ्घर्ष र अपमान भोगेका पीडामा रहेको हामी, उहाँ पनि आफ्नो लाइनबाट धेरै उहाँले बारम्बार भनौँ मान्छेसँग मलाई विश्वास लाग्दैन, घृणा लाग्छ भनिरहनुको किनभने मान्छे एकदम सोझो भएर आएर के अरे फाली भएर निस्किन्छ के भनिन्छ नि उखान, मैले भन्न जानिनँ होइन। सोझो भएर देखा पर्छ र ठगेर अर्कालाई बर्बाद लाइफ खत्तम पारेर अर्कालाई मर्न बाध्य बनाएर निस्किने मान्छेहरूसँग उहाँले धेरै फेस गर्नुभएको रहेछ। मैले पनि जीवनमा धेरै कठिनाइहरू भोगेर दुःख भनेर लाउन खान त्यस्तोको होइन कि हरेक व्यवहारिक कुराहरूमा मान्छेको टर्चर, मान्छेको बोली, मान्छेको हेराइ, हरेक त्यो यति टर्चर लिएर म आएको। हामी के खुसी छ र हामीले खुसी रहेर बिहा गरेको होइन। हामी एउटा सम्झौता जिन्दगी बाँच्नलाई, एउटा बचाउनको लागि के गरेर खुसी रहन्छ अब हाम्रो बाँकी जीवन, हाम्रो मन केमा खुसी रहन्छ, हामीले यहीँ तलमाथि गरेर पानी खाए पनि हामी खुसी रह्यो भने त्यही ठुलो कुरा हो कि। सम्पत्ति, पैसा, भोग विलास, मोज मस्तीमा हामीले गरेको होइन। यसैले हामी सबै हामी दुःखले गरेर अरूलाई सुख होस्, अरूलाई शान्ति मिलोस्, हामीबाट प्रेरणा लिउन्, हामीलाई आशीर्वाद दिउन्, हाम्रो उहाँको भक्तहरूले भगवान्सँग आशीर्वाद मागिदिउन्, कृपा गरिदिउन्, यति आशा राखेर हामीले गरेको। ठिकै छ, हामीले सकेको खण्डमा कसैलाई के गर्न सकेछ, यहाँ आउनुहोस् कुटीमा, काहीँ केही कुरा गरौँला, तातो पानी खाउँला, नुन खाउँला, केही भएछ खुवाउँला, नभए नुन र पानी खाउँला, त्यही नै भोज बतेरो। हामी रमाइलो गरेर गरेको नि एउटा मजबुरी र बाध्यताले हामीलाई यो ठाउँमा ल्याएर जोडेको होइन। हामीसँग त्यो खालको छैन। सबैलाई हामी यति नै भन्छौँ, शुभकामना आशीर्वाद दिन्छौँ, यही हो।
हजुर, यसरी बुझौँ, तपाईँहरूको यो जोडी चाहिँ नेपाली समाजमा केही गरौँ, समाज सेवा गरौँ भनेर बाँधिएको जोडी भनेर बुझौँ होइन?
हजुर।
अब यत्तिकै बसेर हामीले काम गर्दाखेरि हरेक कुराहरू हुने, क्यारेक्टरमा धक्का आउने कुराहरू हुने भयो होइन। अब उहाँसँग म यत्तिकै आउँदाखेरि म एउटा लेडिज भएँ, उहाँ एउटा जेन्ट्स हुनुभयो, एउटा पुरुष हुनुभयो। हामी यत्तिकै आएर बस्दाखेरि अब हरेक यहाँ आउनेहरूले पनि वाच गरेर नि तपाईँहरू को भन्ने हेर्ने दृष्टिहरू, अब उहाँबाट आउनेहरू पनि आइमीहरू पनि तरङ्ग तरङ्ग आइमीहरू आउँदो रहेछन्। कोही सिधै के गरौँ भन्ने, कोही कस्तो भन्ने, मैले यहाँ बसेर देखेको छु होइन। हरेक अहिले मैले भनेको छु पनि एउटा इन्टरभ्यूमा, आइमीहरू चाहिँ देखिँदाखेरि भला आदमी देखिने तर भित्री रूपहरू घिनलाग्दा आइमीहरू पनि हुँदो रहेछन्, जो लोग्ने साथमा राखेर अनेक ती घिनलाग्दा कामहरू गरेर हिँड्ने त्यस्ता आइमीहरूले नै हामीलाई अपमान गरिरहेको छन् होइन। पहिला आफू सुध्रे, आफू गतिलो भएर अर्कालाई हेर्ने कुरा हो। त्यही कारणले गर्दा त्यस्ता आइमीहरू यहाँ आउने, लोग्ने मान्छेहरू आउने, अब हामीले एउटा काम गरौँ न भनेर म एक्लै रहौँला, उहाँ एक्लै रहला, हामी सोध्छ हाम्रो पवित्र प्रेम भए पनि त्यहाँनिर बाधक हुने, नराम्रो हामीलाई आलोचना लाग्ने भएर बरु हामी यही सम्बन्धमा जोडियो भने त्यो कुरै क्लोज भयो नि, त्यो विषय नै क्लोज हुन्छ, बरु हामी सम्बन्धमा जोडियौँ भनेर हामीले चाहिँ जोडिएको। खुसियाली रमाइलो त्यो इत्यादि हामीसँग केही पनि छैन। त्यस हामीले छौँ, हामी रमाएका छौँ, खुसी छौँ, तर आफ्नो व्यक्तिगत हिसाबमा होइन, आफ्नो ठाउँमा जे भयो भगवान्ले दिएको भनेर हामी खुसी छौँ, खुसी बनिरहेका छौँ। तर त्यस्तो अब भोज भतेरे दुनियाँ दिवाना, अब अलिकति अप्ठ्यारो, अलिकति अड लाग्ने, अलिकति त्यो आफ्नो एउटा संस्कार हिन्दू धर्ममा रहेको हुनाले त्यो आफ्नो ठाउँमा छ। समय संजोग मिल्यो भने गरौँला सबै आफ्नो भक्तहरू, उहाँको भक्तहरूसँग होइन, समयले साथ दिएको खण्डमा खुसी भएर जानु सक्नु पऱ्यो अगाडि। अब न हामी अब मैले अघि भने 10 एजमा गरेको भए अर्कै हुन्थ्यो। अब यो एज भनेको हामीले खुसियालीको त होइन, एउटा दुःखको एउटा चाहिँ संयोगलाई अगाडि बढाएको हो होइन, यति नै हो।
बाबाजीले पुरै धुलीखेलमा गएर होइन पहिलो तपाईँले स्टेज प्रोग्राम गर्नुभयो होला, माइकल ज्याक्सनको डान्स गर्नुभयो, त्यस पछाडि पोखरामा जानुभयो होइन, त्यहाँका केही रमाइलो क्षणहरू बताइदिनु न।
हजुर। जस्तो अब यहाँबाट बनेपा गइयो होइन, बनेपामा पनि धेरै भक्तहरू चाहिँ मलाई चाहिँ अब एकदम कुरिरहनु भएको रहेछ, बाबा आउनुहुन्छ भनेर। त्यहाँ पनि गर्दाखेरि मलाई रमाइलो लाग्यो। त्यहाँ मलाई मेरो त्यो अनुभव के भयो भने भक्तहरूले मलाई चाहनु भएको रहेछ र जुन एरेन्जै नगरेको कुरा जुन माइकल ज्याक्सनको चाहिँ मैले डान्स जुन गोप्य मैले राखेको थिएँ त्यहाँ चाहिँ अरू अरू कलाकारहरू गरे, त्यसमा चाहिँ भक्तजनहरूले धेरै खल्लो माने, कति हिँड्न थाले, ल भक्तजनहरूले त खल्लो मानेछन् भने जस्तो म त चिफ गेस्ट भएर गएको थिएँ, तर मैले आफै पर्फर्मेन्स गरिदिएँ कि मेरो कला यो पनि छ है हेर भनेर। अनि गर्दाखेरि त्यहाँ दर्शकबिनहरू चाहिँ धेरै खुसी भए। अब म चाहिँ जस्तो डाइरेक्टर बिनाको डाइरेक्सन परेँ कि म आफै डाइरेक्टर आफै डाइरेक्सन गर्ने। पोखरामा पनि मैले त्यही गरेँ, आफ्नै डाइरेक्सन आफ्नै सबै कुरा, कसैले सिकाएर यो गर्ने होइन कि मेरो नेचर नै त्यो त्यस्तो भाव के थियो। अनि त्यो प्रोग्राम गरेँ, त्यहाँ पोखरावासीहरूले पनि धेरै खुसी माने, धेरै रमाइलो भयो। त्यहाँ पनि मलाई झन् त्यहाँ अझ रमाइलो लाग्यो होइन। त्यस्तै बुटवलमा पनि गरेँ, धेरै रमाइलो। अस्ति चितवनमा पनि गरेँ, बहुत रमाइलो लाग्यो। ताकि मलाई भक्तजनहरूले चाहँदा रहेछन्, मेरो लाइफ ड्यामेजलाई धेरै मन पराउँदा रहेछन्, अब लाइफ म्यानेज भए चाहिँ झनै मन पराउँछन् भन्ने आशा गरेको छु म।
यस एकदमै तपाईँको स्टेज,
एक्साइटिङ के अब छुट्टै प्रकारको चाहिँ मैले अरू कलाकार सिङ्गरहरूभन्दा चाहिँ म प्रति चाहिँ मैले आफैले अनुभव, ओहो एक्साइटिङ यस्तरी हुने रहेछन् मान्छे त, मैले त यो त अब झन् भक्तहरूलाई खुसी पार्नुपर्छ भन्ने मैले धेरै राम्रो सोचेँ क्या त्यसपछि। अनि मैले आफ्नै एक्टिभहरू देखाउन थालेँ कि त्यस्तै।
तपाईँले जब स्टेज प्रोग्रामहरूमा भाग लिनुभयो त्यस पछाडि तपाईँको फ्यान फलोवर त रातारात बढेर गयो नि होइन?
रातारात। हजुर हजुर एकदम फलो फ्यान्सहरू त धेरै नै भयो, धेरै अत्याधिक मात्रामा छन् अहिले त 3 करोड जनतै नै फ्यान्स भइसक्यो मेरो।
अलिकति तपाईँहरूको यो जोडी बाँधिएपछि केही साधुहरूले तपाईँलाई, केही साधुले भनौँ न, को एकजनाले होइन च्यालेन्ज पनि गर्नुभयो, तपाईँले चाहिँ साधुको जुन नर्म्सहरू होइन शास्त्रहरू नै मिचेर यसो गर्नुभयो भनेर च्यालेन्ज गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
अब उहाँलाई चाहिँ बहुत होस गर्नुहोस् होइन तपाईँ, किनभने अब गुरुमुखी होइन रहेछ, तपाईँ मनमुखी रहेछ, तपाईँ चाहिँ अब अरूले भनेर साधु बन्नु भएको रहेछ, त्यो चाहिँ विचार गर्नु होला। किनभनेदेखि अब म त साधु हो, अब म त जटाको मन्त्र छ मसँग होइन, एउटा वस्त्रको मन्त्र छ मसँग, लङ्गोटीको मन्त्र छ, धुनीको मन्त्र छ, चिम्टाको मन्त्र हुन्छ, आसनको मन्त्र हुन्छ त्यहाँ। अब यस्ता यस्ता कुरा तपाईँले जान्नु भएको छैन होला सायद, मलाई सबै थाहा छ, पशुपतिमा आउने मान्छे अरूले जोगीले भनेको कुरा सुनेर उसले उ गरेर म यस्तो हुँ भन्या हुन्छ, तर वास्तविक अब मसँग त गुरु पुस्तकै छ, यसको जवाफ उसले दिन सकेन भने चाहिँ अब संसारमा साधुको कानुन साधुले गर्छ, चिम्टा हान्ने बाहेक मैले केही देखा हुँदैन। अब रियल लाइफ चाहिँ त्यहीँ ड्यामेज हुन्छ।
रियल लाइफ ड्यामेज चाहिँ त्यतिखेर।
अनि हाम्रो केस साधुको केसमा कुनै पनि यसमा चाहिँ कानुन लाग्दैन हजुर, यसमा मऱ्यो भने पनि कानुन लाग्दैन, जोगीले जोगीलाई मारिदिन सक्छ। अब किनभने अर्काको विषयमा उच्चारण गर्नु भनेको उसको सबैभन्दा ठुलो गल्ती। आजसम्म मैले मिडियामा आएर कुनै साधुलाई कुनै साधुको नाम उच्चारण गरेर मैले यो गरेको छैन। र हरेक साधुले बिहा गरेकै हुन्छ, सन्यासले बिहा गरेकै हुन्छ, नाथ नवनाथले बिहा गरेकै हुन्छ। र बिहा गर्नु आफ्नो ठाउँ छ, भगवान्लाई बिर्सिनु आफ्नै ठाउँ छ, नबिर्सिनु आफ्नै ठाउँ छ, ज्ञान जान्नु आफ्नै ठाउँ छ, नजान्नु आफ्नै ज्ञान छ। र यदि उसले यतिकै कुरा घमण्ड गर्छ भने भोलि पर्सिमा म त्यहाँ गएर त्यसलाई खोजेर कुन आश्रममा कुन आसनमा बसेको रहेछ त्यो, त्यसको प्रश्न उत्तरको जवाब त्यसलाई युट्युब राखेर दिन्छु म। त्यसले त्यो जवाब एउटा मात्रै मन्त्र रहन्छ भनेदेखि त्यसले खायो भने जाने हुन्छ त्यहाँ। त्यसकारण त्योभन्दा पहिला तँ गायब भइहाल, होइन भने तैँले अन्जान भएपछि जादुगर तेरो विषयमा तेरो मैले खाइदिएको छैन, केही छैन, मेरो विषयमा तैँले बोल्न पर्ने कारण के छ, त्यो त काम छैन। त्यस कारणले अरे साधु होसियार रहे, नहीं तो तेरे फिर जो ज्योति नहीं जगाएगा तू, ज्योति निभ जाएगा तेरा, होस कर। यही हो, कौन जुक्ति कौन मुक्ति कौन भुक्ति है तेरा, वो सब मैं जानता हूँ। साधु का नाटक करता है तू, और तेरा गुरुमुखी नहीं, तू मनमुखी साला, तू बेकार है। किसी भी साधु मुझसे घमंड मान ना करे, मैं सब कुछ जानता हूँ और हर इंसान को मैं जानता हूँ, याद कर। बिना की साधु नेपाल ठगने के लिए आया है, इसी कारण मैं नेपाली साधु हूँ, तेरा 12 बजा दूंगा। इंडिया से नेपाल का साधु हूँ मैं, हर चीज़ मैं जानता हूँ साधु का कर्तव्य। ये तेरे को जानना जरूरी है। अगर तू इंडियन हो या नेपाली हो उससे में कोई परवाह नहीं, लेकिन साधु कर्म किसी का बात करने, किसी का जेलस करने और किसी को नीचे गिराना तेरा कर्तव्य का काम नहीं, वो परमात्मा का काम है, तेरा काम नहीं। इसीलिए तू चुप बैठ, अपना कर, अपना ध्यान कर, जप कर, अपना गुरु का ध्यान कर और अपना सेवा कर और दुनिया की सेवा कर। तेरा कर्म यही है, भगवान यही लिखता है और गुरु भी तेरे को यही सिखाया गया है। होशियार रहे, नहीं तो तेरा भी लाइफ डैमेज हो जाएगा।
अब हामी अन्त्यतिर पनि छौँ बाबाजी। तपाईँको एउटा गीत चाहिँ सुन्नु होला यो विवाह पछाडि पहिलो है, एउटा इङ्ग्लिस गीत गाउनुहुन्छ माइकल ज्याक्सनको होइन,
अब गीत त इङ्ग्लिस गीत त के गाउँ होइन, अब यस्तै छ। अब मेरो एउटा गीत चाहिँ सुन्नु होला, अब जस्तै होइन, अब सानो वान सर्ट होइन, अब उहाँलाई नै गीत दिउँ न, अब अरू त के गीत गरौँ न होइन, उहाँलाई हेरेर गीत गाइदिउँ। पहिरेको त्यो सिन्दुर तिम्रो त्यो सिउँदोभरि, सजाइराख यसलाई जनम जनमभरि। यही हो स्त्री जातिको एउटा चाहिँ आफ्नो जेफको लागि।
त्यो गीत पनि राम्रो गाउनुभयो। तपाईँलाई साँच्चै भन्नु मन लाग्यो, पैपर काले के भन्नुहुन्छ?
दिदी पै पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले।
त्यही म खुसी छु। मलाई त्यो रङ तरङ्गसँग कुनै नै उ छैन। मैले भनिसकेँ नि, जसले रङ्गमा जान्छ, तरङ्ग जान्छ, रूप रङ हेर्छ, त्यसको धन सम्पत्ति हेर्छ, त्यो साँचो मानवै होइन।
हो शम्भु, ल मिडिया उहाँलाई।
त्यो एकदम ढोङ्गी हो, त्यो पापी हो, त्यो अधर्मी हो। मैले उहाँको शरीरलाई हेरेको छैन, उहाँको रूपलाई हेरेको छैन, उहाँको भित्र बसेको भगवान्लाई मनलाई चिनेको छु। यसैले भगवान्लाई चिनेको हुनाले म भगवान्सँग लीन हुन चाहिरहेको थिएँ वर्षौँदेखिको। मलाई मेरो परिवारसँग पनि कुनै केही गुनासो छैन। मेरो आफ्नो परिवारले जति मलाई देखाएका छन्, जति सोचेका छन्, जति जे भन्नुभएको छ, उहाँहरूको सोचमा छ, उहाँहरू त्यसैमा ठिकै छ, सुध्र पश्चाताप होला नहोला भगवान् छन् होइन। मलाई कसैसँग केही गुनासो छैन। गुनासो छ त ईश्वरसँग छ, जसले यो धरतीमा मलाई पठायो, जसले यहाँ कर्म गर्न मलाई लगायो होइन। मलाई किन यस्तो कर्म दिइस् भन्छु भगवान्सँग। म मानवसँग कहिले पनि गुनासो गर्दिनँ। म मेरो दिदी बहिनी दाजु भाइ आमा बुवालाई पनि कहिल्यै दोष लगाउँदिनँ। लाउँछु त म उनी परमात्मालाई दोष लाउँछु। मेरो ऊ जन्ममा के मैले मिस्टेक गरेको थिएँ र आज मलाई यतिका धेरै दुःखहरू, कष्टहरू, अपमानहरू भोग्न लगाइस्, यति मात्रै सोच्छु भगवान्सँग, मान्छेसँग होइन, अरू कुरा केही छैन। मलाई खुसी छु, राम्रै छ। अब उहाँसँग उहाँको रूप रङ्गलाई धेरै आलोचना गर्ने होला नि, त्यही भन्छु। भगवान्लाई चिन्नेले कहिले पनि कसैलाई आलोचना गर्दैन। रूप रङ्गसँग कोही जाँदैन। कालो भएर मलाई केही मतलब छैन, गोरोसँग पनि केही छैन। गोरोले के नै गरेछ र, कालोले बरु धेरै सुख र शान्ति। कालो भनेको आखिर म अन्तिममा सबैको जीवन यात्रा खरानी भएर जाने हो। हेला हेप्न कसैलाई हुँदैन, त्यति नै हो। मैले धेरै बोल्न अब जान्न, मिलाएर गर्नु छैन।
जस तपाईँहरूलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ यतिखेर होइन, एकदमै धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। अन्त्यमा के भन्नुहुन्छ बाबाजी?
अन्त म यही भन्छु कि मान्छेले अब सधैँ कुरा राम्रो विचार गर्नुपर्छ। सबैभन्दा अब त्यसले नपढे पनि पढे पनि राम्रो हुनु पर्यो, त्यो विचार राम्रो, उच्च विचार हुनु पर्यो। उडी छुनु चन्द्रमा भन्ने विचार लक्ष्मीप्रसाद देवकोटाले गरेको छ। प्रत्येक नेपालीको भावना त्यो हुनु पर्यो। अनर्थ बेकार लाइफ ड्यामेज हुन्छ, बेकार अर्काको निन्दा चर्चा गर्नु यो नराम्रो हुन्छ। र शुभ दीपावलीको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सबैलाई व्यक्त गर्दैछौँ।
मेरो तर्फबाट
जय शम्भो, धन्यवाद।
पनि त्यही, सबै भक्त सबैजनालाई शुभकामना छ।
टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
जय होस् शम्भो, जय होस्।
नमस्कार, जय होस् सबैको, तपाईँको पनि जय होस्, मिडियाको पनि जय होस्, भाइहरूले राम्रो होस्।
तपाईँहरूको पनि जय होस्। ल जाउँ अब खाना खानुपर्छ।
हस् त, नमस्कार।